हल्ला चलिरहेछ कि अहिले 12को रिजल्ट आउट हुने कुरा छ कि।
अरे बाबा, टाइम बहुत खराब आ गया है। पहले हार्ट में होता था हार्ट अटैक, अभी किडनी में भी हार्ट अटैक होता है।
त्यो रिजल्टमा कस्तो होला भनेर टेन्सन भइरहेछ कि, किनकि मैले पनि 12को इक्जाम दिएको हो नि त।
अभी मजा आएगा ना भिडू।
अस्ति वैशाख 21 गतेको 12को इक्जाम हामीले दिएको थियौँ र मलाई चाहिँ एकदमै टेन्सन भइरहेछ कि रिजल्टमा कस्तो हुने हो भनेर, सिधै फेल हुन्छु भनेर मलाई चाहिँ डर लागिरहेछ।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
So hello guys, welcome back to my channel. हजुर सबजनालाई आजको मेरो न्यू ब्लगमा स्वागत छ। अनि के छ, हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र म फेरि पनि न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको हाम्रो ब्लग चाहिँ हल्का टेन्सन हुने खालको छ कि, टेन्सन हुने खालको, टेन्सन मात्रै हुने कुरा भइरहेछ कि आजभोलि। त्यो चाहिँ कस्तो टेन्सन भन्दाखेरि चाहिँ पर्सनल प्रब्लम हो क्या, पर्सनल टेन्सन भनौँ न। आफैलाई टेन्सन भइरहेछ क्या यो कुरा सुन्दा। अब हल्ला चलिरहेछ क्या अहिले 12को रिजल्ट आउट हुने कुरा छ कि।
अरे बाबा, टाइम बहुत खराब आ गया है। पहले हार्ट में होता था हार्ट अटैक, अभी किडनी में भी हार्ट अटैक होता है।
त्यो रिजल्टमा कस्तो होला भनेर टेन्सन भइरहेछ कि, किनकि मैले पनि 12को इक्जाम दिएको हो नि त।
अभी मजा आएगा ना भिडू।
अस्ति वैशाख 21 गतेको 12को इक्जाम हामीले दिएको थियौँ र मलाई चाहिँ एकदमै टेन्सन भइरहेछ कि रिजल्टमा कस्तो हुने हो भनेर, सिधै फेल हुन्छु भनेर मलाई चाहिँ डर लागिरहेछ।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
हाम्रो स्कुल, सरी, हाम्रो कलेजमा सबसे नजान्ने विद्यार्थी मै हो क्या गाइज। दिन घरबाट स्कुल त जान्थेँ, तर मेरो दिमागै छैन के, जहिले टेन्सनले मेरो दिमाग ह्याङ हुन्छ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
सब जान्ने मात्रै छन् थियो मेरो साथीहरू चाहिँ, नजान्नेमा एक नम्बरमा मै पर्थेँ। नजानेपछि सबैले हेप्दो रहेछ क्या, साथीभाइहरूले पनि पुरै हेपिरहेको थियो मलाई, तँ त यस्तो उस्तो नजान्ने के के भनेर भनिरहेछ, मन दुखिरहेको थियो। अनि सर म्यामहरूले पनि पुरै मलाई नै गाली गर्ने के, नजानेपछि यताउता के के भन्ने। म घरबाट स्कुल त जान्थेँ, डेली भन्दा पनि हप्तामा त्यस्तै 5 दिन जति जान्थेँ क्या बढी भनेको। त्यही पनि मलाई केही नआउने क्या, जति पढ्दा पनि केही नआउने। र त्यस्तै त्यस्तै हुँदै मैले 12सम्म पुगेको थिएँ र 12को इक्जाम अस्ति भर्खर दिएको थियौँ नि हामीले। अब रिजल्ट आउने कुरा छ नि त, अब यो भदौ लाग्न आँटेको बेला, र त्यो चाहिँ मलाई टेन्सन भइरहेछ कि अब कस्तो आउने हो रिजल्ट। रिजल्ट हेर्न पनि डर लाग्छ क्या मलाई चाहिँ, आफैलाई नराम्रो लाग्छ नि त फेल भयो भने। तर 100% म चाहिँ फेल हुन्छु जस्तो महसुस भइरहेछ कि। अब लेख्ने बेलामा केही त नलेखेको मैले, मेरो साथीहरूले त पुरै बबाल लेखिदिइरहेको भनिरहेको थियो, खुसी लागिरहेको थियो ऊहरूलाई त, मेरो साथीहरूलाई चाहिँ। मलाई चाहिँ इक्जाम सकिने बित्तिकै पुरै क्या टेन्सन भइदिइरह्यो, केही लेखेको भए पो खुसी हुनलाई। गाह्रो छ, अलिअलि लेखेको भए त पास भइन्थ्यो जस्तो महसुस हुन्थ्यो, तर केही त नलेखेको पास हुन्छु पनि कसरी भनेर आफैले टेन्सन भइरहेछ। तर टेन्सन गरेर चाहिँ हुँदैन, अब यसपालिको रिजल्ट अनुसार फेरि चलिन्छ, फेरि फेल भयो भने फेरि जोइन गरेर हानिन्छ भनेर सोचिरहेको छु जिन्दगीमा कहिले पनि हार चाहिँ मान्नु हुँदैन भनेर। तर फेल भयो भने चाहिँ मलाई मात्रै नराम्रो लाग्ने होइन नि त, हाम्रो घर फ्यामिलीलाई पनि असर हुने चिज हो। कस्तो मेहनत दुःखले हामीलाई आमा बाबुले पढाउनु भएको थियो नि त, अनि हामी पनि जान्थ्यौँ सकेसम्म कोसिस त गर्थ्यौँ हामीले पनि पढ्ने बेलामा। तर जति ध्यान गर्दा पनि के गाइज, मेरो दिमागमा केही नआउने क्या। सर मिसहरूले उता पढाइरहनु हुन्थ्यो, म चाहिँ के कुरा सोचिरहेको थिएँ के उता अर्कै कुरा अर्कै अर्कै दिमागमा सेट ह्याङ भइदिरहेको क्या पढ्ने बेलामा चाहिँ मेरो दिमाग। अनि अहिले चाहिँ यसो सोच्दा त्यो टेन्सन गरेको केही कामै नलागेको जस्तो भयो के। जिन्दगीमा टेन्सन गरेर केही नहुने रहेछ, मान्छेले आफैलाई आफैलाई घाटा पार्ने रहेछ क्या टेन्सन गर्दा चाहिँ। त्यस्तो भइरहेछ क्या यार। त्यही भएर 12को रिजल्ट आउट हुन लागेपछि मलाई बबाल टेन्सन भइदिरहेको क्या, बबाल भन्दा पनि लास्टै बबाल। यो बढाउ चाहिँ कहिले नआओस् जस्तो फिल भइरहेछ। अझै एक वर्ष रहोस्, हाम्रो रिजल्ट एक वर्षमा मात्रै आउट होस् भन्ने सोचाइ थियो। भन्दा भन्दै अब आउट हुन लाग्यो भनेर पुरै हल्ला भइरहेछ क्या सामाजिक सञ्जालतिर, टिकटकतिर, युट्युबतिर। अब आउने कुरा चलिरहेछ नि त हाम्रो रिजल्ट 12को। हाम्रो साथीहरू त स्योर 100% पास हो भनेर पुरै विश्वास भइरहेछ उनीहरूले, किनकि बबाल लेखिदिरहेको नि त उनीहरू, बबाल ट्यालेन्ट छ क्या, खतरा लेख्छ हाम्रो साथीहरू, मेरो साथीहरू क्लासको कलेजको। सर म्यामहरूले पनि उहरू मेरो साथीहरूले बबाल तारिफ हानिदिरहेको के। म चाहिँ नजान्ने परेँ यार, यताउता के के गाली गरिदिएर घरमा पनि सबले हेपिदियो, हेप्छ के नआएपछि। त्यसपछि आफैले आफूलाई म अभागी छु जस्तो फिल हुन्छ क्या। तर के हो के हो, भगवान्ले जे बनाएर पठाए त्यही भोग्दैछु भनेर आशा लागिरहेछ। आउँछ जिन्दगीमा, तर जिन्दगीमा कहिले हार चाहिँ मानिँदैन भनेर पुरै मेहनत गर्नुपर्छ, त्यही सोचिरहेको छु। सबै छवटै सब्जेक्टमा सबै सब्जेक्ट लाग्यो भने त मलाई त गाह्रो हुन्छ भनेर सोचिरहेको छु। बबाल तर लाग्ने भनेको लाग्छ पनि विषय, मैले केही त नगरेको इक्जाम दिँदा त्यही तनाव मात्र हुन्थ्यो क्या जहिले। अब अर्काको घरमा बसेर हामीले चाहिँ इक्जाम दिएको, हाम्रो घर गाउँतिर नि त, इक्जाम चाहिँ ठ्याक्कै रामपुरमा परिदिरहेको फेरि, अनि टाढो छ, अर्काको घरमा बस्दै इक्जाम पनि दिएको, भाग्यमै यस्तै छ क्या। ल गाइस, आजको हाम्रो भ्लग यही हो क्या, टेन्सन भइरहेछ र थोरै मेरो दुःख पनि युट्युबमा पोखिदिउँ कि भनेर क्या गाइस। कस्तो हुँदो रहेछ अब हाम्रो रिजल्ट, अब हाम्रो नतिजा आएपछि म भन्ने छु कस्तो भयो भनेर। ल गाइस, आजको भिडियो यति नै। कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट गरेर सपोर्ट गर्नुहोला, राम्रो लाग्दैन भने छोडिदिनु होला है त guys. Bye bye, take care.